प्रस्तुत छ जेठ महिनाको 23 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर अघि आउने बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 23 गते बुधबार, तदनुसार इस्वी सम्वत 2024 जुन महिनाको 5 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज भद्रा बिहान 8:16 र विश्व वातावरण दिवस रहेको छ भने भोलि दर्श श्राद्ध, हलो तथा निसी बार्ने, वटसावित्री व्रत र शनि जयन्ती समेत रहेको छ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि बेलुका 7:26 रहनेछ। त्यस पछाडि औँसी तिथि प्रारम्भ हुनेछ। नक्षत्र कृत्तिका बेलुका 9:17 रहनेछ। त्यस पछाडि रोहिणी लाग्नेछ। विस्कुम्बादि योगमा सुकर्मा योग रात्रि 1:04 रहनेछ। त्यस पछाडि धृति लाग्नेछ। आनन्दादि योगमा सिद्धि योग करण भद्रा पूर्वाह्न 8:16 रहनेछ। त्यस पछाडि चतुष्पाद लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा पनि वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:56 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण सेतो, बारसुल उत्तर दिशा, काल राहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको वृष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पूर्व र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12:03 देखि 1:46 रहनेछ। यमगण्डकाल बिहान 6:53 देखि 8:36 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:10 देखि 6:53 रहनेछ। शुभ समय पूर्वाह्न 10:19 देखि 12:03 रहनेछ। चर समय दिउँसो 3:27 देखि 5:10 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:12 देखि 6:56 रहनेछ। शुभ समय बेलुका 8:12 देखि 9:29 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9:30 देखि 10:46 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै वृष राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृष राशिमा चन्द्रमा ग्रह सँगसँगै सूर्य, बुध, बृहस्पति र शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा राहु ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईको राशिबाट आजको दिनमा द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। मन थिर रहनेछ। गरेका काम कार्यहरूबाट सफलता पनि हासिल गर्न सकिनेछ। सानातिना बाधा व्यवधान आए तापनि त्यसलाई छिचोल्दै लक्ष्यमा पुग्न सकिनेछ। व्यवसायबाट अपेक्षित लाभ मिल्दाखेरिमा खुसियाली समेत छाउनेछ। साथसाथमा आज धन सञ्चय गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। सृजनात्मक क्रियाकलापमा मन त्यसै त्यसै रमाउनेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाइने सम्भावना ज्यादा देखिएको छ। बोली वचनकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन् र अगाडि बढ्न सकिनेछ। तपाईको बोली बिक्ने खाले समय पनि रहेको छ। द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा थोरै अल्छीपना र आलस्यताले गर्नाले काम कार्यमा ढिला सुस्ती हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने कुल कुटुम्बको पनि साथ समर्थन तपाईले प्राप्त गर्ने, धन आय आर्जन पनि हुने र त्यसलाई सञ्चय पनि गर्न सकिने, अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने र धेरै टाढासम्म पनि आफ्नो प्रभुत्व फिजाउन सकिने खाले सम्भावना पनि देखिन्छ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। सरल तवरले काम कार्यहरू बन्नेछन्। त्यति नहो तपाईले अल्छीपना भने त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। विशेष गरेर तपाईले आजको दिनमा इष्टदेवको आराधना गर्नुभयो भने त्यसबाट पनि तपाईलाई सकारात्मक फल मिल्नेछ, अगाडि बढ्न सकिनेछ र आर्थिक क्रियाकलापलाई सक्रिय रूपमा अगाडि बढाउन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा थोरै आलस्यताले गर्नाले अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले मेष राशि हुने विद्यार्थी वर्गहरू आजको दिनमा अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई समय छुट्याउनुहोला। नबुझेका कुराहरूलाई अग्रज व्यक्तिहरूसँग, मान्यजनसँग, गुरुवर्गहरूसँग सोधेर सिकेर अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना बाधा व्यवधानका बावजुद पनि अगाडि बढ्ने खाले आजको समय रहेको छ। त्यसकारणले केही खाले बाधा व्यवधानहरू आए अथवा विवादहरू आए भने तपाईँ त्यति नैराश्य नबन्नुहोला। तपाईले आफ्नो प्रयास जारी राख्नुहोला, अन्ततः जित हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन विशेष शुभकारक रहेको छ। गरेको लगानी पनि सही ठाउँमा गरिने, पहिला गरेको लगानी सम्झौताबाट समेत तपाईले लाभ लिन थाल्ने खाले समय रहेको छ। आज जे होस् समय शुभकारक छ। आर्थिक क्रियाकलापलाई सक्रिय रूपमा अगाडि बढाउनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सानातिना मनमुटाव त हुन्छन्, तर दिउँसोबाट सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। अनि गृहिणी व्यक्तिका लागि आजको दिन एकदमै राम्रो रहेको छ। आफ्ना सोचे अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन सकिने र छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट ढिलै भए पनि सकारात्मक प्रतिफल मिल्नेछ। खेलकुद क्षेत्र, त्यस्तै गरी कलाकारिता क्षेत्र र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय बोलीकै भरमा काम कार्य बन्ने खाले रहेको छ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा काम कार्यको आरम्भ गर्नु पूर्व ओम कात्यायन्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईको आफ्नै राशिमा आजको दिनमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत गर्न पाइनेछ। तपाईको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। आकर्षण शक्ति समेत बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन रहेको छ। तपाईको आफ्नो अनुकूलको समय रहनेछ। बन्द व्यापारबाट आय आर्जन बढ्नेछ भने अघिदेखिका समस्याहरूलाई हल गरेर नयाँ योजनालाई पनि अगाडि बढाउन सकिनेछ। विशेष काम कार्यको तपाईलाई जिम्मेवारी मिल्नेछ। मान्यजनको साथ समर्थन पाइनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। अनि अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरू पनि तपाईको काम कला देखेर साथ समर्थन गर्न आउन बाध्य हुनेछन्। आफ्नो राशिमा चन्द्रमा ग्रह रहँदाखेरिमा धेरै सम्भावनाहरू सँगसँगै आउनेछन्। त्यसकारणले अल्छी गरेर बस्ने समय छैन। तपाईले आजको दिनमा जति परिश्रम, जति काम कार्यलाई आरम्भ गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ। त्यसकारणले वृष राशि हुनेजनहरू आजको दिनमा अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस्। छोटो सहित रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिएको छ। पाएको मौकालाई ग्रहण गर्नु नै उत्तम हुनेछ। सँगसँगै नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ पार्दै सामाजिक काम कार्यबाट समेत नाम, इज्जत, पद, प्रतिष्ठा बटुल्ने खाले आजको समय रहेको छ। तपाईले आज धेरै व्यक्तिहरूले सम्मान पनि गर्नेछन्। तपाईको कामको चौतर्फी तारिफ हुने खाले समय रहेको छ। वृष राशि हुनेजनहरू अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि अघिल्ला दिनहरूभन्दा आजको दिन अलि राम्रो देखिएको छ। खोजमूलक अध्ययन रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। मान्यजनको साथ समर्थन समेत तपाईले प्राप्त गर्नुहुनेछ। हाकिम वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। अनि तपाईले सेवाग्राहीलाई समेत चित्त बुझाउँदै नयाँ योजनालाई अगाडि बढाउने खाले आजको समय रहेको छ। त्यसकारणले पाएका मौकाहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। मान्यजनको साथ सहयोग लिँदै अगाडि बढ्नु राम्रो हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईले आज नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। पहिलेदेखि रोकिरहेका वित्तीय कारोबारलाई समेत तपाईले आजको दिनबाट फेरि पुनः अगाडि बढाउने खाले समय रहेको छ। नवीन सम्भावना देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने, नवीन प्रेम प्रस्तावको योग र प्रियजनसँगको रमाइलो यात्रामा समेत निस्कन पाइने, मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रै आय आर्जन आजको दिनमा तपाईलाई प्राप्त हुने सङ्केत देखिन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो विवादीय कृत्यहरू केही थिए भने त्यसलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिहरूले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सकेर अनि नयाँ काममा समेत लाग्ने खाले आजको दिन मान्न सकिन्छ। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर वा उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धन रकम हराउने वा चोरी हुने सम्भावना छ। फुर्मासे बानीको विकास हुन सक्दछ। मान्यजनसँग सामान्य कुरामा पनि केही मतभेद बढ्न सक्दछ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा भन्दा बाहिरी कुराहरूमा बढी मन जानेछ। अध्ययन कमजोर बन्न सक्दछ अनि कता कता चिन्ता पिर थपिने खाले सम्भावना पनि देखिन्छ। हचुवाको भरमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। संयम सजग रहनुहोला।
स्वास्थ्य अवस्था कमजोर हुन सक्दछ। खानपान आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। आफ्नै भन्ने व्यक्तिहरूले समेत धोका दिन सक्दछन्, त्यसकारणले अरूको भर विश्वासमा आफ्ना गोपनीयता पनि नबताउनुहोला र आफ्ना नियमित क्रियाकलापहरू पनि जिम्मा नलगाउनु राम्रो हुनेछ। विशेष गरेर मिथुन राशि हुनेजनहरू तपाईँले आजको दिनमा हतार नगर्नुहोला। धैर्यतापूर्वक पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने अनि तिन काम कार्यहरूमा नै जोड दिने गर्नुहोला। होइन भने यो बेलामा बोलीको गलत अर्थ लगाउने, मान्यजनसँग विवाद बन्ने, स्वास्थ्य कमजोर बन्ने, विवादित कृत्यको तपाईँले नेतृत्व गर्नुपर्ने बाध्यताकारी अवस्था जस्ता कुराहरू देखिएको हुनाले संयम सजग नै रहन आवश्यक देखिन्छ। लगानी गर्नु पूर्व मान्यजन तथा गुरुवर्गहरूको सरसल्लाह परामर्श लिएर मात्र गर्नुहोला। होइन भने आजको दिनमा हतार गरेर नवीन लगानी नगर्नु नै राम्रो हुनेछ। तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले आजको दिनमा पहल गर्दा, प्रयास गर्दा बन्ने सङ्केत भने ज्यादा देखिएको छ। अनि कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेश हुनुहुन्छ भने तपाईँका लागि भने आय आर्जन बन्नेछ, नवीन जिम्मेवारी समेत बढेर जाने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मिथुन राशि हुने विद्यार्थी वर्गका लागि आजको समय अलिक कमजोर रहेको छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला अनि आफ्ना नियमित क्रियाकलाप सँगसँगै अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 30% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। आजको दिनमा पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्ने बानी गर्नुहोला। सकेसम्म तपाईँले नवीन जिम्मेवारी नलिनु आजको दिनमा उपयुक्त हुन्छ। काम कार्यहरूमा अलि बढी दत्तचित्त भएर अगाडि बढ्नुहोला। तपाईँ नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त आजको दिनमा राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय अलिक कमजोर छ। त्यसकारणले हतार गरेर नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही मनमुटाव आए तापनि साथ सहयोग भने राम्रो पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव बन्न सक्दछ। आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि तपाईँको स्वास्थ्य अवस्था पनि आजको दिनमा अलिक कमजोर देखिएको छ। आहार विहारमा ध्यान पुर्याउनुहोला। सँगसँगै कृषि क्षेत्र, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आजको समय मध्यमप्रद रहेको छ। नवीन दायरालाई नबढाउनुहोला, नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले समेत नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि आजको समय अलि झन्झटिलो बन्न सक्दछ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। प्रियजनसँगको जम्का भेट तपाईको आजको दिनमा हुने सम्भावना पनि देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने संकेतलाई समेत नकार्न सकिँदैन। खुसीको खबर सुन्न पाइनेछ। पार्टनरसिपमा थालेका काम कार्यहरूबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ भने तपाईको आजको दिन विशेष गरेर मनोरञ्जनपूर्ण रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। विशिष्ट काम कार्यमा अतिथिको सत्कार समेत पाइनेछ। कलात्मक काम कार्यमा मन रमाउनेछ। पढाइ लेखाइमा समेत चासो जाग्नेछ।
भौतिक सुख सुविस्ता उपभोग गर्न पाइनेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। व्यवसायमा नयाँ तौर तरिकाको प्रयोगले गर्नाले आयदरलाई समेत बढाउन सक्नुहुनेछ। आज तपाईले व्यावसायिक क्षेत्रमा नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु अति उत्तम मानिन्छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा तपाईले लाभ उठाउन सक्नुहुनेछ, मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन क्षेत्र पनि आजको दिन राम्रो रहेको छ। त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या शुभ कारक नै मान्न सकिन्छ। विद्यार्थी वर्गहरूले समेत आफ्नो ज्ञान सिपलाई व्यवहारमा उतार्न सक्ने खाले आजको दिन रहेको छ। अनि घुमफिरमा समेत निस्कन पाइने, नयाँ ज्ञान लिने, खोजमूलक अध्ययन रहने जस्ता शुभ पक्षहरू देखिएको हुनाले तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन शुभकारक नै मान्नु पर्दछ। तपाईले चालेका कदमहरूमा हाकिम वर्ग, नेतृत्वगणको समेत साथ सहयोग पाउनुहुनेछ। सँगसँगै सेवाग्राहीलाई समेत चित्त बुझाउँदै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनचर्या अति उत्कृष्ट मान्न सकिन्छ। तपाईले चालेका कदमहरू धेरै व्यक्तिहरूले रुचाउनेछन् अनि तपाईले आज विशेष गरेर सेवाग्राहीलाई समेत चित्त बुझाउन सकिने, तपाईको बिक्री गर्ने कलाको समेत प्रशंसा हुनेछ। त्यसकारणले पनि तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध आजको दिनमा एकदमै निकट रहेको छ। अघिल्ला दिनहरूमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन ठिकठाकै रहनेछ, तर खानपानमा भने अलि ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्र, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आज नवीन कदम चाल्दा धेरै व्यक्तिहरूले साथ सहयोग दिनेछन्। अनि त्यस्तै तपाईँ खेलकुद क्षेत्र अनि राजनैतिक क्षेत्र अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नाम कमाउने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिहरूले पनि आफूले सोचे अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन सकिने र धार्मिक क्रियाकलापमा समेत तपाईँ सहभागी हुन पाउने खाले आजको दिन रहेको छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई पहल गर्दा आज तपाईले पूर्ण गर्न पनि सक्नुहुनेछ। सामाजिक राजनैतिक काम कार्यहरूबाट समेत प्रशंसा बटुल्ने खाले आजको दिन रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै नयाँ योजनालाई अगाडि बढाउने खाले आजको दिन रहेको छ। कार्यक्षेत्रका अपुरा काम कार्यहरूले स्थान पाउनेछन्। त्यस्तै कार्यक्षेत्रप्रति समर्पित हुने खाले आजको दिन पनि रहेको छ। मान, इज्जत, पद प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। अनि अध्ययन अध्यापन क्षेत्रमा समेत अलि बढी तपाईको झुकाव रहने खाले आजको दिन रहेको छ। तपाई जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति हुनुहोस्, तपाईको कार्यक्षेत्रमा तपाईले केही खाले अदल बदल चाहनुहुन्छ भने आजको दिनमा पहल गर्दाखेरिमा तपाई सफल बन्न सक्नुहुनेछ। सफल बन्न सकिने खाले सङ्केत देखिएको छ। विपक्षीहरू अलि साम्य हुने खाले आजको दिन पनि मान्न सकिन्छ। स्वास्थ्य अवस्थाले साथ दिँदा आँटे ताकेका काम कार्यहरूमा सक्रिय रूपमा सहभागी समेत हुन पाइनेछ। दिनको अन्त्य समय यानि कि साँझ पख थोरै खानपानका कारणले स्वास्थ्यमा केही गडबडी देखिन्छ कि भन्ने सम्भावना हो, त्यसकारणले स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँले आज जस पाउने भएको हुनाले नवीन जिम्मेवारी लिनु राम्रो हुन्छ। हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ र नयाँ काम कार्यलाई आफ्नो प्रतिबलद्वारा देखाउने प्रदर्शन गर्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन राम्रो छ। खोजमूलक अध्ययन रहने, अध्ययन अध्यापन क्षेत्रमा अलि बढी चासो रहने खाले आजको समय पनि रहने सङ्केत देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट आजको दिन रहेको छ। तपाईले आँट ताकेका काम कार्यमा सरलतापूर्वक सफलता हासिल गर्न सक्नुहुनेछ। मान्यजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगण हाकिम वर्गको तपाई प्रिय पात्र निकटको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा मध्यमप्रद आय रहे तापनि गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने तत्काल प्रतिफल नहेर्नुहोस्, दीर्घकालीन फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि त्यसलाई तपाईले सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले साँझ पख थोरै कमजोरी देखियो, होइन भने स्वास्थ्यले दिनभरि काम कार्यमा साथ दिनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि हेर्दा आजको दिन एकदमै राम्रो छ। तपाईको श्रमको, तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आफ्नो दायरा बढाएर अगाडि बढ्नुहोला। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम अनुसारको नाम कमाउने समय रहेको छ। नवीन चिज, नवीन वस्तु, नवीन क्षेत्रसँग जोडिने खाले आजको समय रहेको छ। गृहिणी व्यक्तिका लागि समेत इच्छा पूरा हुने खाले समय रहेको छ। तपाईका लागि आजको स्वास्थ्य अवस्था साँझ पख भने ख्याल राख्नुहोला। सँगसँगै सिंह राशि हुने जनहरू तपाईले आज विशेष गरेर कार्यक्षेत्रमा नवीन अदल बदल चाहनुहुन्छ भने प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्रिदेवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले नवमै धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो नवम भावमा चन्द्रमा ग्रह रहँदा आफूले पहिला गरेको दुःखको फल लिने खाले समय पनि मान्न सकिन्छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अघिल्ला दिनहरूमा जति पनि कष्टहरू थिए क्रमशः त्यसबाट छुटकारा पाउने र आफ्नो सिप क्षमता प्रदर्शन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समयको पनि आगमन भनेर बुझ्न सकिन्छ। भोलिकै भरमा कामकारीहरूले सरल तवरले अगाडि गति लिनेछन्। सहज परिस्थिति बन्ने सङ्केत देखिन्छ। सामान्य मेहनतले नै लक्ष्यमा पुग्न सकिनेछ। धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा तपाई जोडिँदाखेरिमा नाम, इज्जत, पद प्रतिष्ठामा बढोत्तरी भएर जानेछ, नाम स्थापित हुनेछ र नवीन जिम्मेवारी समेत बढेर जाने खाले आजको दिन मान्न सकिन्छ। त्यसकारणले सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि हाबी हुन सक्दछ, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। अघिल्ला दिनहरूमा लागेका आरोप प्रत्यारोपहरूलाई समेत तपाईले खण्डन गर्दै त्यसलाई निवारण अनि नयाँ वर्चस्व कायम राख्ने खाले आजको दिन रहेको छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा स्थापित हुने खाले आजको दिन मान्न सकिन्छ। त्यसकारणले तिनै कुराहरूलाई बढी फोकस गर्नुहोला, बढी ध्यान दिनुहोला अनि प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ कन्या राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहनेछ। अघिल्ला दिनहरूमा बिग्रिएका कुराहरूलाई समेत सुधारेर अलि बढी ध्यान दिएर अगाडि बढ्ने समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सामान्य उतार चढावका बावजुद पनि आफ्नो लक्ष्यमा पुग्न सकिनेछ। जिम्मेवारीलाई सही रूपमा निभाउँदै अगाडि बढ्न सकिनेछ। मान्यजनको अन्ततः तपाईँ विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नमिले तापनि तपाईले आजको दिनमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तत्कालको प्रतिफल नहेर्नुहोस्, दीर्घ रूपमा फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु, सम्झौता गर्नु तपाईका लागि लाभकारी बन्न सक्दछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50% नै। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही विवादास्पद क्रियाकलाप भए तापनि त्यसलाई साम्य पारेर आफ्नो नाम स्थापित गर्न सकिने खाले आजको दिन मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट क्रमशः नाफा दर बढ्दै जानेछ। आज ह्वात्तै बढेर धेरै सम्पन्न हुने त होइन, तैपनि अघिल्ला दिनहरूभन्दा आजको दिन आय दरमा वृद्धि विकास भएर जाने खाले दिन मान्न सकिन्छ। गृहिणी व्यक्तिका लागि भने नयाँ उमङ्ग छाउनेछ। घरमा नयाँ अतिथिको सत्कार समेत गर्न पाइनेछ। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या अलिक कमजोर नै रहने संकेत देखिन्छ। त्यसकारणले धैर्य धारण आवश्यक देखिन्छ। हतार गरेर नवीन सम्झौता, नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्, दुःख दिनेछन्। सँगसँगै गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउने र तपाईलाई कमजोरी बनाउने खाले संकेत पनि देखिन्छ। त्यसकारणले गोपनीयतामा ध्यान दिनुहोला। आफ्ना आफन्तजनसँगको सम्बन्धमा केही उतार चढाव आउन सक्दछ, मनमुटाव बढ्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास पनि गर्नुहोला। बन्नै आँटेका काम कार्यहरू पनि तपाईँको बोलीका कारणले गर्नाले बिग्रन सक्दछन्। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। एक्कासी स्वास्थ्य पनि केही कमजोर भएको, शारीरिक आलस्यता, अल्छीपना आबी भएको संकेत देखिन्छ। त्यसकारणले स्वास्थ्यको ख्याल गर्नुहोला, अल्छीपना त्याग्नुहोला। विपक्षीको विश्वासमा पर्दा नोक्सानी बेहोर्नु पर्नेछ। त्यसकारणले अरूको लोभ लालचमा नपर्नुहोला, अरूको लै उक्साटमा नलाग्नुहोला। अरूका काम कार्यहरूमा भुल्दा आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्। त्यसकारणले आफूले गर्नुपर्ने के हो, जिम्मेवारी के हो, त्यसलाई नभुल्नुहोला। आर्थिक पक्ष के कमजोर बन्ने भएको हुनाले अरूको उक्साटमा लागेर नवीन क्षेत्रमा लगानी नगर्नुहोला, सम्झौता नगर्नुहोला अनि फुर्मासै बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। आजको दिन अलि तपाईँका लागि अब्जसिलो देखियो। त्यसकारणले आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, यी काम कार्यहरूलाई रोक्नु नै उचित हुनेछ। सँगसँगै आज तपाईँले टाढाको यात्रामा निस्कनु भयो भने अलिक कष्टकर यात्रा हुने हो कि भन्ने सङ्केत पनि देखिन्छ। आज नयाँ कार्ययोजना पनि नरच्नु नै उपयुक्त हुन्छ। आज भनेको तपाईँले पहिला थालेका अपुरा रहेका अथवा आफ्ना नियमित क्रियाकलाप तिनमा व्यस्त रहँदाखेरिमा भने खासै फरक पर्ने छैन।
यो त थियो समग्रतामा। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि समेत आजको समय अलिकति कमजोर नै देखियो। अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले अध्ययनमा भन्दा बाहिरी कुरामा बढी ध्यान जानेछ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 30% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो रहेको हुनाले सकेसम्म नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्नुहोला र हाकिम वर्ग नेतृत्वगणलाई खुसी तुल्याउने प्रयत्न गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त आजको दिनमा ठिकठाकै देखिन्छ, तर नवीन लगानी भने उपयुक्त देखिँदैन। त्यसकारणले हतारमा अरूको लोभ लालचमा परेर नवीन लगानी नवीन सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना खटपट बन्न सक्दछ, त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। परिवारजनको साथ सहयोग भने तपाईलाई समस्या परेको बेलामा पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपटीको योग देखिएको छ। तपाईँ आफ्नो बोलीमा नै नियन्त्रण गर्नु राम्रो हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको समय अलिकति कमजोर रहेको हुनाले दायरालाई बढाउँछु, नवीन लगानी गर्छु भन्ने सोच राख्नु भएको छ भने आजको दिन रोक्नुहोला, हतार नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलापमा मात्र व्यस्त रहने खाले आजको समय रहनेछ। त्यस्तै गरी तपाईँ तुला राशि हुनेजनहरू खेलकुद क्षेत्र, कलाकारिता र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत बोलीकै भरमा विवादमा परिने सङ्केत देखिन्छ। आफूले उच्चारण गर्ने बोली अनि शब्दावली त्यसमा अलि बढी ध्यान पुर्याउनु जरुरत देखिन्छ। त्यस्तै गृहिणी व्यक्तिका लागि मात्र हेर्दा आजको समय अलिक कमजोर छ, स्वास्थ्यको ख्याल गर्नुहोला। समग्र तुला राशि हुनेजनहरू तपाईँले खानपानमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। आजको दिनमा पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्नो कार्ययोजना रचेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक उच्चारण गरेर जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिन उमङ्गवर्धक रहेको छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। धेरै व्यक्तिको तपाईँ निकट पात्र बन्न सक्नुहुन्छ, विश्वासको पात्र बन्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ भएर जानेछ, आकर्षण शक्ति बढेर जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन समेत पाइनेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। सँगसँगै अपरिचित व्यक्तिको समेत सहयोग मिल्दाखेरिमा रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत गर्न पाइनेछ। नोकरीमा समेत प्रशंसा एवं जिम्मेवारी बन्ने खाले आजको दिन रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई समेत पहल गर्दा तपाईँ सफल बन्न सक्नेछ। काम कार्यहरू बन्नेछन्। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ, जसको अर्थ नेतृत्वगण ठूला वर्गहरूको साथ सहयोग पाउनुहुनेछ, विश्वासको पात्र बन्न सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर समेत तपाईलाई जुट्ने अवस्था आजको दिनमा देखिएको छ। छोटो छैटो रमाइलो यात्रामा निस्कन पाइनेछ। अनि सँगसँगै लामो समयदेखि तपाईँको स्वास्थ्यमा गडबडी थियो भने आजबाट स्वास्थ्यमा समेत क्रमिक सुधारको योग देखिएको छ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी चासो रहनेछ भने तपाईँले गरेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने, पारिवारिक सद्भाव कायम रहने खाले आजको दिन रहेको छ। आर्थिक अवस्था पनि मजबुत नै देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने तपाईँले नसाच्नुहोला, सामान्यतया बुझेर अनि त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनोरञ्जनात्मक क्रियाकलापमा बढी ध्यान दिँदा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना हो, नत्र भने अन्य पक्ष भने राम्रो छ। अध्ययनमा सामान्य तपाईँले समय छुट्याउनु भयो भने पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जस पाइनेछ, जिम्मेवारी बन्नेछ, नेतृत्वगणको नजिकको पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ अनि आज जिम्मेवारी समेत बढेर जाने खाले सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि दिन अति उत्कृष्ट रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारहरूले गति लिनेछन्। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको समय पनि रहेको छ। आर्थिक आगमन राम्रै हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन् र पनि त्यसलाई निकट बनाएर अझ अगाडि बढ्न सक्नुहुनेछ। साथ सहयोग राम्रै पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अति घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्नेछ। दाम्पत्यबद्ध सम्बन्ध पनि सुखमय रहनेछ अनि स्वास्थ्य अवस्था पनि क्रमशः सुधार भएर जाने खाले आजको दिन रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यमप्रद आय हुने खाले आजको समय रहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा अल्छीपनाले रोकिएका काम कार्यहरू पनि आजबाट सुचारू बन्ने खाले सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि अति उत्कृष्ट समय रहेको छ। काम गरेर जस आजको दिनमा पाइनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह पुगेको छ, जसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईँले दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको समय रहेको छ। सामान्य झन्झटको मुकाबिला गर्नु परे तापनि धन सङ्ग्रह गर्ने खाले आजको समय मान्न सकिन्छ। आर्थिक पक्ष भने एकदमै मजबुत भएर जानेछ। व्यवसायमा गरेको लगानीबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर भइदिँदा कामकारीहरूलाई अगाडि बढाउन सहज हुनेछ। सँगसँगै अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ सहयोगमा आउन बाध्य हुनेछन् र विपक्षी शत्रु यी कुराहरू कमजोर भइदिने खाले समय रहेको हुनाले तपाईँले स्वतस्फूर्त रूपमा आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशेष गरेर कृषि क्षेत्र, पशुपालन अनि व्यवसायमा लाग्ने व्यक्तिहरू आर्थिक पक्ष मजबुत रहने खाले समय छ। आकस्मिक धनलाभ हुनेछ अनि फसेको धन रकम छ भने पनि आजको दिनमा पहल गर्दाखेरिमा तपाईँको हात लाग्ने खाले सङ्केत देखिन्छ। प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। यति कुराहरू हुँदाहुँदै पनि धनुराशि हुनेजनहरू आजको दिनमा कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। शारीरिक आलस्यता केही पैदा हुन सक्दछ, त्यसलाई त्याग्नुहोला अनि खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक पक्षमा भने विशेष फड्को मार्न सकिनेछ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले खोजमूलक अध्ययन नै रहनेछ, त्यस्तो नकारात्मक प्रभाव देखिँदैन। अनि प्रतिभाका क्रियाकलापहरूमा पनि उत्तिकै रूपमा आफू अगाडि बढ्न सकिनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही विवादित अथवा केही उतार चढावहरू भने आउन सक्दछन्। ती खाले काम कार्यको नेतृत्व गर्नुपर्ने सङ्केत भने देखिन्छ। मुकाबिला गरेर अगाडि बढ्नुहोस्, अन्ततः जित भने तपाईँकै पक्षमा हुनेछ। त्यसकारणले कुनै पनि काम कार्यमा पछि नहट्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि आफ्नो दायरालाई अगाडि बढाउने, अझ फराकिलो बनेर अगाडि बढ्ने खाले आजको समय पनि मान्न सकिन्छ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अति उत्कृष्ट मान्न सकिन्छ। कुनै पनि नवीन अवसर, नवीन सम्झौता ती कुराहरू प्राप्त भयो भने पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य खटपट आउन सक्दछ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने समय अलिकति कमजोर छ। खानपान, आहार व्यवहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट, श्रम मार्गबाट भने राम्रो आय आर्जन हुने खाले आजको समय रहेको छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवादका बावजुद अगाडि बढ्ने खाले समय छ। त्यसकारणले केही खाले उतार चढावहरू आए भनेर पछि नहट्नुहोला, निरन्तर अगाडि बढ्नु राम्रो हुनेछ। र त्यस्तै तपाईँ गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यको ख्याल गर्नुभयो भने धार्मिक क्रियाकलापमा भने सरिक हुन पाइने खाले आज सङ्केत देखिएको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईको राशिबाट चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले पञ्चम भावमा भ्रमण गर्दैछ आजको दिनमा, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ, बौद्धिक चिन्तन बढेर जानेछ, मानसिक क्षमताको कदर हुनेछ, पुराना समस्या हल भएर जानेछन् भने नयाँ जिम्मेवारी समेत थपिनेछ। अघिल्ला दिनहरूमा रहेका विवाद कृत्यहरू अन्त्य हुनेछन्, नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ, बौद्धिक क्षमता फराकिलो बन्नेछ। विद्या बुद्धि स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले शैक्षिक क्षेत्रमा अग्र स्थानमा आउन सकिनेछ। त्यस्तै गरी सन्तान पक्षको पनि उत्तिकै रूपमा साथ सहयोग पाइनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। प्रतिभाका क्रियाकलापहरूमा धेरै व्यक्तिलाई चकित पार्दै मन मस्तिष्कमा बस्न सकिनेछ र यो बेलामा मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूले नयाँ जिम्मेवारीहरू पाउनेछन्। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज विशेष गरेर नवीन लगानी गर्ने खाले समय पनि मान्न सकिन्छ। अघिल्ला दिनहरूमा रहेका विवाद कृत्य अथवा वाद विवाद समस्याहरू थिए भने ती क्रमशः हटेर जाने खाले आजको समय रहेको छ। सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत बन्ने, मान्यजनको साथ सहयोग पाइने जस्ता शुभ सङ्केतहरू आज देखिएका छन्। त्यसकारणले पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नुहोला। सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। नवीन चिज नवीन वस्तुको ज्ञान पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ।
त्यस्तै गरी तपाईले आजको दिनमा लामो समयदेखि नबुझेका कुराहरू बुझ्ने, सिक्ने, व्यवहारमा उतार्ने खाले समय रहेको हुनाले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावका बावजुद पनि जित हासिल गर्ने खाले समय रहेको छ। मान्यजन, नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र, नजिकको पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि आज कुनै पनि नवीन अवसर प्राप्त भयो भने, जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहनेछ, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानीका अवसरहरू प्राप्त भयो भने साथीसँगीसँग सल्लाह गरेर, परिवारजनसँग सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 47%। पारिवारिक सम्बन्ध निकट बन्नेछ। अघिल्ला दिनहरूका विवादहरू हटेर जानेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य खटपट हुन सक्दछ। बोलीद्वारा तपाईले नै मिलाउन आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि जस पाउने समय रहेको छ। त्यसकारणले नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सामान्य उतार चढाव, सामान्य विवाद भए तापनि अझ नाम कमाउनेछ, नाम थपिनेछ। त्यसकारणले पनि नवीन जिम्मेवारी लिनु राम्रो नै हुनेछ। अनि गृहिणी व्यक्तिका लागि समेत आजको समय राम्रो रहेको छ। स्वास्थ्य अवस्था क्रमशः सुधार भएर जानेछ। धार्मिक क्रियाकलापमा समेत झुकाव रहनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको समय थोरै कमजोर छ, क्रमशः सुधारोन्मुख रहनेछ। खानपानमा नै ध्यान दिनु राम्रो हुनेछ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। अलिकति नकारात्मक पक्ष देखिन सक्दछ। कलको आगमन भनेको सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा समेत विराम लाग्न सक्दछ अनि मानसिक चिन्ता पीर थपिन सक्दछ। एकदमै संयम सजग रहनुहोला। विशेष गरेर बोलीमा विचार पुर्याउन आवश्यक देखिन्छ। अधिक व्यस्तताका कारणले गर्नाले स्वास्थ्य पनि केही गडबडी हुन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। नवीन क्षेत्रको प्रतिनिधित्व गर्नुपर्दा शङ्का र डरले सताउनेछ, विवादको सामना गर्नुपर्नेछ। मान्यजनको साथ समर्थन लिएर मात्र काम कार्यको आरम्भ गर्नु राम्रो हुनेछ। हतार छ अथवा गर्नु नै पर्नेछ, अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। होइन भने आजको दिनमा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानु पर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु आजको तपाईँको आवश्यकता हो। सँगसँगै आजको दिनमा तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन अवसर प्राप्तिको योग देखिन्छ। नवीन क्षेत्रमा संलग्न हुने, आर्थिक वृद्धि गर्ने खाले समय पनि मान्न सकिन्छ। समग्रतामा कुम्भ राशि हुने जनहरू आजको दिन शारीरिक आलस्यता वर्धक रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोस्। जागरुकताका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला, बोलीमा ख्याल पुर्याउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर छ। अल्छीका कारणले गर्नाले, भोलि गरौँला भन्ने कारणले अध्ययन कमजोर बन्न सक्दछ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँले अरू जस्तै अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 30% मात्र रहनेछ।
त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था छ। त्यसकारणले सकेसम्म नवीन जिम्मेवारीहरू आजको दिनमा नलिनु उपयुक्त हुन्छ। तपाईले पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु आज राम्रो हुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर मध्यम छ, नवीन लगानी पनि त्यति राम्रो देखिँदैन। यदि अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर, मान्यजनको सरसल्लाह लिएर अनि आमालाई सम्झिएर काम चलाउ लगानी मात्र गर्नु राम्रो हुन्छ। नवीन लगानी आजको दिनमा त्यति राम्रो देखिँदैन। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट हुन सक्दछ। सम्बन्धलाई निकट बनाउन तपाईँको बोली नै पर्याप्त रहनेछ। तपाईँको बोलीकै कारणले विवाद आउने हो, त्यो कुरामा विशेष ध्यान पुर्याउनुहोला। अनि तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको दिन थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट आज त्यति धेरै राम्रो आम्दानी देखिँदैन। नवीन कदम नचाल्नुहोस्, निरन्तर आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिका लागि आजको दिन केही विवादका बावजुद अगाडि बढ्नुपर्ने समय रहेको छ। संयम सजग रहनुहोला। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। अघिल्ला दिनहरूमा देखिएको स्वास्थ्य कमजोरी क्रमशः सुधार भएर जानेछ। स्वास्थ्यमा तन्दुरुस्तीको अनुभूति हुनेछ। कृषि क्षेत्रबाट राम्रो आय आर्जन लिन पाउनुहुनेछ। पशुपालनलाई अझ तपाईले आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। काम गर्ने जोस जाँगर थपिनेछ। साथीभाइको साथले गर्दा उच्च स्थानमा पुग्न सकिनेछ। हर्षको खबर सुन्न पाइनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत आजको दिनमा देखिएको छ। यो तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि दुवै कमाउने खाले समय छ। आम्दानी पनि राम्रो हुनेछ भने सामाजिक उत्तरदायित्व समेत बढेर जानेछ। सामाजिक, परोपकारी, धार्मिक क्रियाकलापमा सरिक हुँदा नाम, इज्जत, पद, प्रतिष्ठा बटुल्ने खाले आजको समय रहेको छ। विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन अवसर प्राप्त भयो भने सम्झौता गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। पार्टनरसिपमा थालेका काम कार्यहरूद्वारा आफ्नो पक्षमा दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। समय तपाईलाई जस मिल्ने समय रहेको छ, अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ। शैक्षिक क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सिक्न सकिनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्ने खाले समय रहेको छ। तपाईले नेतृत्वगण हाकिम वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ भने सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने पहल गर्नुहोस्, मिल्ने सम्भावना देखिन्छ। जे होस् नोकरीबाट जस मिल्ने, मन आनन्दित रहने खाले आजको समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। आजको दिनमा बन्द व्यापारबाट पनि राम्रो आय आर्जन लिन सकिनेछ। गरेको गरेको सम्झौता पनि सही ठाउँमा गरिनेछ अनि बन्द व्यापारको सिलसिलामा रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्ध निकट बन्नेछ अनि पारिवारिक जमघटको योग समेत आजको दिनमा देखिएको छ। प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। दाम्पत्य सम्बन्ध पनि घनिष्ठ बन्नेछ भने कृषि क्षेत्र, पशुपालन, श्रम मार्ग, बन्द व्यापार यी क्षेत्रहरू आजको लागि तपाईलाई विशेष शुभकारक रहने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईले आजको दिनमा स्वास्थ्य लाभ पनि पाउन सक्नुहुनेछ। अघिल्ला दिनहरूमा देखिएका स्वास्थ्य कमजोरीहरू, शारीरिक आलस्यता त्यो क्रमशः हटेर जानेछ भने काम गर्ने इच्छा शक्ति बढ्नेछ र गृहिणी व्यक्तिका लागि समेत आजको समय तपाईलाई लाभकारी मान्न सकिन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो दायरालाई बढाएर अगाडि बढ्ने, नवीन कदम चाल्ने खाले आजको समय मान्न सकिन्छ। मीन राशि हुनेजनहरू, तपाईलाई साथीहरूले दिएको साथलाई धोका भने नदिनुहोला। आज विशेष ख्याल गर्नुपर्ने कुरा, अन्य पक्ष भने सकारात्मक छ, सुधारोन्मुख छ, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको प्रस्तुतिलाई यहाँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।